रिमाया तामाङ।
र यो पूर्व मन्त्रीज्यू र जग्गादाता कृष्ण कुमार राईज्यूलाई म यो घर निर्माणको शिलान्यासमा सरिक भइदिनु हुनका लागि अनुरोध गर्दछु।
बर्बिला पनि आउनु। यहाँ फुल ल्याउनु, फुलपाती। हजुर, लु फुलपाती ल्याउनुहोस्।
हे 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 हे।
बाफ्रे बाप। यो फोन बोक्नु नै यहाँ उठाएर बोक्नु।
यहाँ पनि सजिलो त कहाँ हुनु?
लु अरूलाई यहाँ आउनु।
त्यो त अलिक कता?
खै
ए हामी त डुबुल्की मारिसक्यो।
फुलपाती
थोरै थोरै अलि पछाडि आउनुपर्छ होला भेना।
अरू खै त राजेश दाइ आउनु।
नभिज्नु भिजिसक्यो, नडुब्नु डुबिसक्यो।
यहाँ कसैले धामी मान्छे आउनु परेन।
दाजु दाजु
हामी त बुवाले गर्नुहुन्थ्यो कि
ए बुढा फेरि सुन्दैन नि।
यहाँ बुवालाई
आमा
आफ्नो घर हो अनि
मेरो आउनु पर्यो नि, प्रकाश जी आउनु पर्यो।
आमा बुवाको हातबाट पो गर्नु पर्यो त शिलान्यास त।
हाम्रो हातबाट होइन,
आमा
पहिला त मान्यज्यूले दिनु पर्यो नि।
गम्बुट किनिदिनु पर्यो।
मान्यज्यूले मलाई पो गम्बुट किनिदिइराख्नु पर्यो भन्ने बेला।
लामा
मान्यज्यूलाई कसले किनिदिने छ। ल मान्यज्यूबाट शिलान्यास कार्यक्रम हुँदैछ। प्रकाश हाम्रो तामाङज्यूको शिलान्यास कार्यक्रम हुँदैछ होइन घरको। मान्यज्यू सुदन किराँतीज्यूबाट। अरे बाफ्रे बाप,
लु यहाँ पूजा गरौँ सबैले।
भाइ भाइ
ल म एकछिन धामी गर्छु है त।
भाइ फेरि अगाडि गएर नाचेको नाचेको हो क्या
ल यो घरमा सुब्बे फाबे होस्, समय अगाडि नै सकियोस् होइन।
किराँती धामी गर्नु पर्यो।
भलबाढी आँधीहुरी भूकम्पले यसलाई केही नगरोस्।
दाजु।
यो घरमा प्रकाशको बिहे होस्, राम्री दुलही आओस्,
ल मान्यज्यूबाट एकदमै आशीर्वाद आउँदैछ।
दुबो जस्तै नाति मात्रै नारु जन्मियोस् होइन। ल ल
धेरै धेरै
ल
बुवासँग कम्पिटिसन नगर्नु।
भाइ अलिकति पछाडि आउनु न
ल
ल जग्गादाता कृष्ण कुमार राई पनि फुलपाती गर्दै हुनुहुन्छ।
दाजु, मलाई पक्रिनु है, म लड्नु पनि सक्छु।
कृष्ण कुमार राईज्यू हुनुहुन्छ, देशको अध्यक्षज्यू हुनुहुन्छ।
म उचालिदिन्छु नि यो त।